आदरणीय दर्शकहरू नमस्कार। सदा चाहिँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी सनातन धर्मभित्रका विविध पक्षहरूलाई विवेचना पस्कँदै आइरहेका छौँ। हिन्दूहरूको महान चाड बडा दशैंको पनि नवरात्रिको आज तेस्रो दिन। आज पनि शक्ति स्वरूपा नवदुर्गाको विशेष आराधना पूजा गर्दै विभिन्न शक्तिपीठहरूमा भक्तजनको विशेष उपस्थिति रहिरहेको छ। भक्तजनहरू बिहानैदेखि मन्दिर जाने र मन्दिर दर्शन गर्ने क्रम जारी रहेको छ। विशेष गरी हिन्दूहरूले मिठो मसिनो खाने मात्र नभएर आफ्नो सनातनदेखि चलिआएको संस्कृति, संस्कार र परम्परा अनुसार विजयादशमीको दिनमा आफ्ना मान्यजनहरूबाट टीका लाउने चलन रहेको छ। यद्यपि टीकाको दिनभन्दा पछाडि पनि कोजागत पूर्णिमासम्म पनि टीका लगाउने गरिन्छ। यो वर्षको बडा दशैं विशेष गरी भन्नुपर्दा चाहिँ 6 गते घटस्थापनापछि 16 गते मात्र टीका परेको छ। 11 दिनको यो टीकाको विषय पनि एक किसिमको चर्चा नै रहेको छ। यो त रहे आजको जानकारीमूलक पछाडि अब भने आजका अतिथिमा यहाँलाई ध्यान आकृष्ट गर्न गइरहेका छौँ। साँच्चै नारी शक्ति स्वरूपा भएर चिर परिचित रहनुभएका व्यक्तित्व, देशदेखि विदेशमा समेत परिचित व्यक्तित्व, राष्ट्रवादी आन्दोलनको रूपमा चाहिँ एउटा अग्रणी व्यक्तित्वको नामले पनि चिनिने व्यक्तित्व उमा श्रेष्ठ हिमा हाम्रो अतिथिको रूपमा आज स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
के छ, साखुदेखि आउनु भएको छ बिहान बिहानै होइन?
आइयो, ठिकै छ, त्यति टाढा छैन, 13 किलोमिटर हो।
टाढै छ, 13 किलोमिटर काठमाडौँको एउटा कुनाबाट एक ठाउँ आइपुग्नु भएको छ स्टुडियोसम्म। जसो दिदी अहिले दसैँको बेला छ होइन, यहाँ त व्रतमा हुनुहुन्छ क्यारे, हारती माता पनि भनेर चिनिनुहुन्छ होइन?
हजुर हजुर हजुर।
के हो माता यो चाहिँ अहिले यो जस्तो नवदुर्गाको बेला होइन, एउटा गृहिणी पनि हुनुहुन्छ होइन, नारी हुनुहुन्छ, राजनीति पनि देख्नुभयो होला होइन, कसरी सम्हालिनु भएको छ?
अलिअलि। अब यो हामीले घरमा गर्ने कामहरू, पूजाआजा र अब पूजा मात्रै गरेर भएन, देशको स्थिति परिस्थितिलाई पनि निहालेर हेर्नुपर्ने, देश विदेशमा सबै हेरेर बसिराख्ने।
हजुर
म मात्रै होइन, म जस्तै धेरै नारीहरू दिदीबहिनीहरू हुनुहुन्छ। सर्वप्रथम त पहिलो यहाँलाई, यहाँ लगायत यहाँ यो टेलिभिजनका र दर्शक महानुभावहरूमा 2082 सालको बडा दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सबैमा सद्बुद्धि आओस्, राष्ट्र बचाउने सद्बुद्धि आओस् भन्ने मेरो चाहिँ यही नै कामना गर्छु।
हजुर हजुर।
देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ ओमकारेहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
जस्तो दिदी राजनीतिक कुरा पनि अलिकति जोडौँ होइन, धर्मको कुरा फेरि जोड्दै जाउँला। राजनीतिक रूपमा भन्दा उमा श्रेष्ठ हिमा एउटा राजनीतिक पार्टीको पनि अध्यक्ष होइन, र विशेष गरी भन्दा पञ्चायत कालदेखि यो कालखण्डसम्म भन्दा हरेक राजनीतिक मोडमा नजिकबाट देख्नुभएका व्यक्तित्व। 2046 सालमा त अहिले जसरी जेनजीका युवाहरूले सबै स्वाहा जलेर सिद्धियो भन्नेहरू हुनुहुन्छ, त्यसगरी यहाँको पनि गाडी लगायत धेरै चिज स्वाहा भएको थियो होइन।
हजुर,
आज 2046लाई फर्केर हेर्दा र यो आगलागीलाई हेर्दा कसरी सम्झिनु हो दिदी? काली लागेन?
काली लाग्ने मात्र होइन, आँखामै चाहिँ पुरै कालो कालो पुरै अन्धधुन्ध भएको छ। 36 पनि हेरेकै हो, 46 पनि हेरेकै हो र 62 63 पनि हेरियो होइन।
हजुर हजुर दिदी,
अब यो अहिले आएर चाहिँ 72को उसमा नाम चाहिँ जेन्जीको पर्यो।
हजुर।
बिचरा उहाँहरूले राम्रै गर्नुभएको, अरू खासै केही थिएन र एउटा भ्रष्टाचारी र बच्चाहरूको हातमा मोबाइल पहिला खोजेका मोबाइल दिए हातमा, त्यो मोबाइलमा चल्ने।
कुशासनभित्र सुशासन खोजेका थिए। हजुर।
अब कोहीले गेम खेल्ला, कोहीले धेरै जस्तो त व्यक्तिहरू अहिले त त्यहीबाटै चाहिँ एउटा देश विदेशको चाहिँ समाचारहरू हेर्ने भइराखेको ठाउँमा हेर्न नपाएको त्यो आक्रोश चाहिँ एउटा सरकारलाई पोख्नलाई हाम्रो गरिराखेका कामहरू, हेरिराखेका कामहरू बन्द नगर र भ्रष्टाचार पनि नगर, तिमीहरू राम्रोसँग बस भन्ने किसिमको चाहिँ कामहरू गर्नु खोजेको घुसपेट चाहिँ भएर त्यस्तो भए उहाँ मैले जानेको, देखेको, बुझेको, सुनेको र अरूबाट पनि मैले सुने।
जस्तो दिदी हजुरकै घरमा पनि जेन्जी छन् हैन, बाबु बुहारी हैन, नानीहरू हैन, सबै जेन्जी उमेरका।
छन्, हुनुहुन्छ, छ बाबु छ, नातिनी छ, हजुर
भनेपछि जेन्जीहरू परिवर्तनशील हुन्छन्, हरेक कुराको जिज्ञासु हुन्छन् हैन।
एकदम
पक्कै पनि त्यो जिज्ञासु बीचबाट एउटा भनाइ छ नि, कमल पनि त्यो दहबाटै फल्छ हैन।
एकदम हो,
त्यो दहबाट एउटा सुगन्धमय अमृत रूपी रहेको जुन हामीले लिन्छौँ फल अथवा त्यो एउटा फुल हैन, त्यो ग्रहण गर्नुपर्ने राज्यले उपहार के दियो त भन्दा बुलेट हैन। बिचरा आफूलाई सडकमा गएर निहत्या पुगेका साना साना बालबालिकाहरूलाई राज्यले दमनकारी नीति लिएर बुलेट उपहार दियो हैन।
एकदम
दर्जनौं दर्जनले सदाहत प्राप्त गर्नुभयो,
बिचरा त्यही धेरै नै
आँखा पनि रसाई। दिदीले त देख्नुभयो यो कोणलाई हैन।
एकदम देखा। 36मा पनि यस्तो भएको थिएन, 46मा पनि भएको थिएन, 62 63 पनि त्यस्तो भएको थिएन। अहिले चाहिँ धेरै नै भयो। हामीले त सहनै नसक्ने, हामी धरतीमा जस्तै गरेर एउटा मा एउटा 10 महिना कोखमा राखेको बच्चाहरू, भर्खरका 5-6 वर्षका व्यक्ति बच्चा पनि गए, साह्रै अन्याय गरेको
झ्यालबाट हेरिरहेकी एउटी चेलीले पनि ज्यान गुमाइन्।
ऊ पनि गयो।
दिदी नरुनुहोस्, देशको विडम्बना पक्कै परिवर्तनशील होला। तपाईँ जस्तै नारी देशको 42औं प्रधानमन्त्रीको रूपमा त्यहाँ पुग्नु भएको छ। धरती माता भन्नुभयो, पक्कै आमाले शासन गरेपछि न्याय पाइएला भन्ने आशा पलाएको पनि छ। दिदी अर्को कुरा, दिदी त नागरिक मूल समारोह समिति, राजा सधैँ राजा आउनुपर्छ, राज संस्था पुनर्स्थापित हुनुपर्छ, राजा नै देशको अपरिहार्य हो भनेर हिँड्नुभयो होइन? किन यो भेलमा पनि राजाले त्यो चिज अथवा राजाका नजिकका सचिवहरूले रोके पनि भन्छन्, अथवा राजाका नजिकका उहरूले यो सबैलाई चाहिँ एक किसिमले हङ्गामा र विडम्बना गर्न खोजे पनि भन्छन्, के लाग्यो दिदी?
होइन, अहिले जुन जेनजियो भन्ने कुरा भयो नि, उहाँहरूले अहिले राजा खोज्या होइन, पहिला देशलाई नै सुशासन खोजेको र त्यो यो देशमा चाहिँ धेरै गद्दारहरू छन्, त्यो सबै एउटा भनौँ न, हामी कमल पोखरीकै कुरा गरौँ, कमल पोखरीमा त त्यहाँ फुल, कमलको फुल हेर्नुको लागि, त्यहाँको भएको जल निर्मल हेर्नुको लागि त पहिला सफा गर्नु पर्यो नि।
कुशासनभित्र सुशासन खोजेको होइन? एकदम
त्यो सफा गरेपछि मात्रै अनि त्यहाँ फुल फुलाउने कि होइन, त्यहाँको फुल फुलेको जरा कहाँसम्म छ देखिन्छ नि त। त्यही अनुसारले अहिलेको जेनजियो भाइहरूले चाहिँ हेर्नु भएको, त्यो तयार भइराखेको।
त्यो जेनेरेसन त्यो तयार हुँदैछ। एकदमै राम्रो विश्लेषण।
अब राजालाई ल्याउने भन्ने बित्तिकै अहिले यही मौका हो भनेर हाम फालेर आउँदाखेरिमा त उहाँहरूको इच्छामा चाहिँ घातक हुने भयो नि त होइन।
कुठाराघात हुन्छ।
त्यस कारणले सरकारले पनि अहिलेको माहौलमा धेरैले भन्नु पनि गए, ल सरकार यही मौका हो, अब चाहिँ बाहिर निस्केर चाहिँ हामी चाहिँ जाउँ भन्ने कुराहरू पनि भयो। सरकारले भन्यो सबैको इच्छा हुनु पर्यो। म नेपाली हुँ, नेपाली मेरा दाजुभाइ दिदी बहिनी, अहिलेका भाइ बहिनीहरूले जुन जेनजियो आन्दोलन गर्नुभएको छ, यो चाहिँ मेरो लागि होइन, देशको लागि हो।
देशमा परिवर्तन खोजिरहनु भएको छ
देशमा परिवर्तनको सँगसँगै म पनि आउँछु, तर समय आएपछि मात्रै हो, उहाँहरूले भनेपछि मात्रै हो। त्यो
भनेपछि राजाबाट यो किसिमको निगाह भयो अथवा हुकुम भयो भन्ने कुरा आयो।
निगा हुकुम एकदम
जसो दिदी सनातन धर्मको कुरा गर्छौँ होइन, यहाँ त विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले हुनुहुन्न।
अहिले छैन, म अहिले छैन,
तपाईँ जुन संस्थाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यो संस्थाको नेतृत्व गर्ने मान्छेले मन्त्रीको लागि दौडा दौड गरे भन्ने चर्चा पनि बजारमा सुन्नुभयो, तपाईँले भेट्नुभयो?
मैले अहिले सम्पर्कमा छैन। अब हजुर सम्पर्कमा
छैन। महत्त्वाकांक्षी धेरै छन् भनेर आरोप पनि लाग्यो उहाँलाई।
अब हुन त अब सबैमा भइ नै हाल्छ, जाडो महिना घाममा आगो बलेपछि आगो तापाउनु भन्ने त सबैको हुनसक्छ।
तापाउन भन्ने पनि हुनसक्छ,
त्यो चाहिँ कुनै
अनौठो नमानौ।
अनौठो चाहिँ नमानौँ र त्यसमा केही छैन। उहाँ पनि एउटा जेनजियो जस्तै कामहरू गरिराखेका
काम गरिरहेको मैले तपाईँले त्यही नै भन्नुभयो। तर खैर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, नेपाल गणतान्त्रिक हिन्दू राष्ट्रको कुरा छ, नेपाल सङ्घीय हिन्दू राष्ट्र नेपालको कुरा छ, दिदीहरूको कित्ता नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने छ।
एकदम अधिराज्य हाम्रो। हजुर हजुर
तर यति ठुलो परिवर्तन भइरहँदा विश्व इतिहास बनेको छ। 27 घन्टामा बादशाह बनेर हिटलर बनेर उभिएको सरकार पतन भएको छ। यो गर्ने काम जेन्जी युवाहरूले ठुलो त्याग गरे,
उहाँहरूले त अब त्यत्रो 72 जना भनियो होइन, अब 23 गते नि त्यत्र 21 19 जना व्यक्तिलाई त स्कुलको युनिफर्ममै जानुभएको थियो र कलेजको युनिफर्म है, अनि उहाँहरूबाट त्यो हुनु त्यही दिनमा उहाँहरूले चाहिँ अब अलिकति बुद्धि पुर्याए भएदेखि उहाँहरूलाई हुन्थ्यो।
त्यही नै सदा प्राप्त गरेका छन्।
अब यो निहत्ता एउटा चाहिँ प्रधानमन्त्री आफ्नो बालबच्चा नभएको त्यो नपुग्छ है, उहाँलाई बालबच्चाको चाहिँ त्यति ज्ञान भएन कि जस्तो लाग्छ मलाई, त्यस्तो गर्न नहुने थियो।
जसलाई सन्तान हुन्छ नामको बाले काम गर्दैन भन्न खोज्नु भए।
एकदमै त्यो त्यति चाहिँ उहाँले अलिकति ध्यान दृष्टि गरेर हेरेर अब एउटा चाहिँ अब ठाउँ ठाउँमा त्यो पहिला जस्तो होइन नि, 36 सालको जस्तो होइन। अहिले त अफिसमै टिभीहरू त भइरहेछ, हातमा मोबाइलहरू हुन्छ, मोबाइल त बन्द गरेर ठिकै छ, टिभीहरूमा हेरेपछि एकचोटि चाहिँ रोक्न लाउनु पर्थ्यो नि त, के नै हुन्थ्यो र। सम्पत्ति सकिन्छ त कमाउन सकिन्छ, ज्यान गएपछि त आउन सक्दैन नि बिचराहरू। मेरो दुर्भाग्य भनौँ कि
ती वीर सहितका रगतहरू खेर नजाउन्।
हजुर, मेरो दुर्भाग्य भनौँ कि अहोभाग्य भनौँ, ठ्याक्क म साँखुबाट चाहिँ चाबेल आइपुगेर त्यही दिनमा चाहिँ लास पनि पशुपति लानलाई रहेछ।
शवयात्रा, हजुर हजुर,
हजुर, सब यात्राको उसमा पहिला त त्यो गाडीहरू गरेर आयो। मैले चाहिँ आफूलाई चित्त नबुझेको कुरा, यत्रो चाहिँ बच्चाहरूले चाहिँ ज्यान गुमाएर ल्याएको सरकारमा पनि बाटो बन्द गरेर ल्याउनु पर्ने भन्दै कराउँदै थिएँ। भरे चाहिँ लासको रहेछ र मैले लास अन्तिममा दर्शन गर्न पाएँ उहाँहरूको।
उहाँहरूको शवयात्रा थियो। एउटी आमा हैन, एउटी आमाले ती सन्तानको शव देख्दा पक्कै पनि मन भत्काइन।
म त्यहाँ पनि यत्तिकै भएको थिएँ, गाह्रो भएको थियो,
दिदी, जीवनमा धेरै कालखण्डहरू बिताउनु भयो, आफ्ना भएका अनेकौं गाडीहरू एकसाथ जलेको पनि देख्नुभयो।
त्यसमा त केही दुःख लागेको थिएन।
आज ती साना अबोध बालबालिकाको हत्या हुँदा भने तपाईँको आँखा थामिएन, मन रोकिएन।
म कति दिनसम्म निदाएकै छैन, अहिलेसम्म निन्द्रै लाग्दैन मलाई, चलचली त्यही मात्रै देख्छु, त्यही मात्रै देख्छु। अहिले त टिभीमा माथि छतमा बसेर सुट गर्ने व्यक्ति त सुटरहरू नि कहाँबाट ल्याएर गरेको सुट गरेको देखाइराखेको छ। अन्त अति नै भयो क्या,
चाहे विद्यार्थी हुन्, चाहे राष्ट्रसेवक प्रहरीहरूको त्यो हालत भयो होइन, कुटी कुटी मारे होइन।
सबैको नि भागा भाग कुटी कुटी, कसैलाई पनि गर्न नहुने, कसैले पनि अब अन्याय पर्या
हिजै मात्र काठमाडौँमा प्रहरी वृत्त महाराजगञ्जले महाराजगञ्जका प्रहरीको हत्याका अभियोगमा केही व्यक्ति पक्राउ गर्यो। पक्राउ परेको व्यक्ति जेन्जी उमेरका थिएन। त्यो व्यक्ति विगतमा पनि विभिन्न आपराधिक पृष्ठभूमि बोकेको व्यक्तिको घुसपेट भएर प्रहरी मारिदियो उसले। उसकै नेतृत्वमा गएको टोलीले कुटी कुटी एउटा प्रहरीको हत्या भयो, जसको परिवार रुँदैछिन्, जसकी विवाहित उनको विवाह हुने क्रममा रहेको चेली आज छतविच्छेद भएकी छिन्।
धेरै उसमा छ,
भनेपछि घुसपेट भएको रहेछ दिदी,
धेरै नै घुसपेट भएको छ, धेरै नै, अलिकति मात्र होइन। त्यो गर्ने गराउन पठाउनेलाई पनि उसको पनि त आत्मा होला, ऊ पनि जानुपर्ने होला। उसलाई सजिलैसँग कालले त लैजाँदैन, उसलाई कालले लान पनि गाह्रो हुन्छ, चितामा पोल्दाखेरि पनि उसलाई गाह्रै हुन्छ, एकदमै गाह्रो हुन्छ।
गाह्रो छ दिदी, छटपट्टि हुन्छ। जस्तो 62-63 को जनआन्दोलनमा पनि आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ राज संस्थाको विरुद्धमा नारा थिएन सडकमा।
हजुर,
एकाएक रूपमा राज त्यो एउटा इतिहास बोकेको राज संस्था विदा भयो भनेर तपाईँहरूले भन्नुभयो होइन, हटाइयो।
रातिको 12 बजे
12 बजे मध्यरातमा राजा झुक्किए पनि भनिन्छ। दिदी त एकदमै दरबारसँग निकट मान्छे, के त झुक्किएकै हो
अलिअलि अब झुक्क्यायो भनेपछि झुक्किएकै भन्नु पर्यो नि त, झुक्क्याएपछि झुक्कियो।
है? इमान्दारिता रहेन।
एकदमै इमान्दारिता रहेको भएदेखि देश आज कहाँ पुगिसक्थ्यो।
दिदी मैले आज अलिकति खोट्याउनु पर्छ क्या, बार बार सुन्नु भएको छ नि, जसले उनले राजपरिवारकै एउटा सदस्य
हजुर,
राजा महेन्द्रका सुपुत्रहरू मध्येका एक छोराका जीवन सङ्गिनी अथवा एउटी नारी बारबरा, जसले जीवनमा नेपाल आएर लामो समय व्यतीत गरिन्, नागरिकता खोजिन्, तर अन्ततः उनले देश निकाला हुनु पर्यो। तिनले बारबारा भन्ने एउटा फाउन्डेसन तयार गरिन्। आजको जेन्जी आन्दोलनको सबै जस्तो सेरोफेरो बारबाराकै सेरोफेरोमा रह्यो, त्यही फाउन्डेसनभित्रैबाट सेरोफेरो रह्यो। दरबार कहीँ न कहीँ चुकेको होइन दिदी? यसको हिस्सा लिनु पर्दैन?
दरबार अब सबै कुरामा हाम्रो त आँखा सबैतिरको, सबै मनुष्यको दुइटै आँखा छ। अब यो औँला दसैँवटा छ हातको औँलाहरू भनेपछि कहाँनिर गएर कता ठोकिन्छ सबै हेरिराख्न पनि सकिँदैन।
भनेपछि एउटा परिवारको सदस्यलाई न्याय नदिएको फल त नेपालीले भोग्नु पर्यो भन्छन् नि त फेरि।
अब त्यो सदस्यले एकजनाले नपाएकोमा यति धेरै सदस्य अरूले
उहाँले फाउन्डेसन तयार गर्नुभयो, युवा जागृत भए, युवाहरूलाई जागरण ल्याइदिनु भयो, समाजसेवामा लगनशील हुनुभयो, उहाँको नाम आयो। उहाँ अहिले त धेरै व्यक्तिहरू छन्, अब देशका मन्त्रीहरू पनि त्यो फाउन्डेसनसँग जोडिएका मान्छेहरू आइरहेछन्। दिदी, कहीँ न कतै दरबार त आयो त दिदी।
दरबार आयो, आउनु नहुने थियो। एकजनाले गल्ती गर्दा देशले नै यहाँ दुर्भाग्य भोग्नु पर्यो।
इतिहास मेटियो, हैन?
इतिहास
यहाँ घुसपेट भएर सिंहदरबार सकियो, यहाँ घुसपेट भएर सर्वोच्च अदालत सकियो, हैन? 24 घण्टा सेनाको सुरक्षाको घेरामा राजा वीरेन्द्रको वंश नाश भयो भनेर भन्नेहरूको बीचमा आज 24 घण्टा सुरक्षामा रहेको सिंहदरबार जलिरह्यो, शीतल निवास जलिरह्यो, हैन?
दिउँसै,
प्रधानमन्त्री निवास आक्रमणको तारो बन्यो।
हजुर।
भनेपछि अब मेरो देशको सुरक्षा चाहिँ कसले गर्दैला? तपाईँ त माता पनि हुनुहुन्छ, माथिबाटै बोलाउने हो कि के छ त भगवान?
अब पर्यो भनेदेखि भगवानहरू पनि जाग्दै हुनुहुन्छ। धेरै अहिले यहाँले कुरा निकालिहाल्नु भयो, अरूहरूको पनि क्रिटिसाइज नगरौँ। म माता चाहिँ कस्तो भनेदेखि जन्मेर 5 महिनाको बेलामा म मर्यो भनेर लास मलाई छोपिसकेको थियो कात्रोले, र मेरो घरमा मेरो मम्मी बुवाहरू सबैले चाहिँ छोपेर रोइराख्दाखेरिमा मेरो पाउको तिरबाट चाहिँ सेतो वस्त्र लगाई पहिरिबक्सेको र केस पनि सेतै भएको एकदम वृद्ध व्यक्ति आएर नेवारी भाषाबाट छ्याक खोयो भनेर यहाँबाट निस्केर यहाँबाट गएपछि छ्याक खोयो भनेर अनि मेरो मम्मीसँगै मेरो मम्मीको बहिनी बस्दा जिमी तताया म्या मरो एजुया भन्दा मेरो दिदीको
किन रोएको? छोरी नभएकोले
हुनाले मरेको भन्ने कुराहरू भएछ। त्यो भन्ने कुराहरू भएपछि चाहिँ त्यो यहाँ चाहिँ तिमीहरूलाई राम्रोको लागि चाहिँ हामी देउता या मनुष्य जुनी भएर तिम्रो घरमा जन्मेको हो, तिमीहरूले चाहिँ चोखो नीति नगरेको हुनाले यस्तो भएको, यसको घर यहाँ होइन माथि स्वयम्भूमा हो, लगेर राख्नु भनेर भनेपछि अनि त्यहाँबाट त्यति भनेपछि जहाँबाट अजिमा हारतीमा अनि जहाँबाट उत्पन्न भयो यसो गरेर यहाँनिर आएर विलोप भएपछि अनि कोहीले पागल भन्यो, कोहीले चाहिँ अब त्यो पागल भयो त गएको देख्नु पर्ने, जहाँबाट आयो तिनै अलग भयो भन्ने कुरा भयो, अरू कुरा गरेर आएको हुनाले आफन्तहरू गोठ्यारहरू।
स्वयम्भूको अजिमा
अनि म आमा त आमाको मन नै हो, त्यो कात्रो सेतो फ्यालेर सट्ट लिएर अनि काखमा राखेर सरले छोपेर लगेर हार्ती माका राखिदिएपछि बिम्जेको रे म मा भनेर बोलेको रे। त्यो
भनेपछि उहाँकै कृपा अथवा उहाँकै शक्ति स्वरूपा छ आजसम्म।
आजसम्म। म चाहिँ त्यही भएर कहीँ पनि बाहिर गएर केही नखाने नगर्ने मान्छे चाहिँ म परेँ त्यस्तो।
जीवनको यो झन्डै 80 वर्षको नजिक हुनुहुन्छ होइन?
एकदम, हजुर।
यसो हेर्दा लाग्दैन 50 वर्षकै हुनुहुन्छ कि जस्तो लाग्छ, होइन?
माकै कृपा हो। मैले अहिले मूर्ति लाने भनेर भनिराखेको थिएँ, लान सकेको थिइनँ। अस्ति मैले चाहिँ 5 गते लगेर 6 गतेदेखि स्थापना गरेर पूजा गरी पनि साँखुमा होइन, घरमै छ, घरमै मूर्ति हुनुहुन्छ।
अहिले घरमा छ, जस्तो साली नदी होइन, स्कन्द पुराण माघ महात्म्य कथा अनुसार हरेक वर्ष एक महिना मेला पनि लाग्छ, होइन?
एकदम आउँदैछ हजुर,
त्यो पावन भूमि, त्यो पावन भूमिमा आरतीको सुरुवात तपाईँले गर्नुभयो होइन?
एकदम,
आरती सुरुवात छ, होइन?
भइरहेछ,
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले अलिकति सहकार्य मात्र गरेको छ, कृपा भन्नाले सहकार्य छ हाम्रो, र त्यो सहकार्य गरिरहँदा त्यो आरती निरन्तर चलिरहेछ, आरती चलाउनु त्यति सहज छैन।
हजुरहरूको कृपाले भइरहेछ, सहकार्य छ एकदमै। एकदम। अब भगवानको कृपा आजसम्म चलिरहेछ,
तिनै माधव नारायणको कृपा, तिनी स्वस्थानी माताको कृपा अनि हारती माताको हात, होइन?
एकदम, एकदम सकुशल भइरहेछ, गर्ने प्रयास गरिरहेको छु।
सकुशल हुँदो रहेछ।
अब अन्त जस्तो धेरै मान्छे हुँदैन, त्यहाँ वृद्ध वृद्धाहरू धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो सिँढी ओर्लिन उक्लिन गाह्रो भएर हामी थोरै व्यक्तिले चाहिँ कामहरू गरिराखेका छौँ।
होइन, सङ्ख्या होइन, काम भइरहेछ।
जे होस् न, आरती भन्नु मान्छेहरू आजकलको के छ भने टन्नै मान्छे भएर चाहिँ भिडभाड देखाएर चाहिँ हुने आरतीलाई आरती भन्छन्। अब एकजना दुईजना चारजना पाँचजना गएर गर्ने मात्रै के गर्नु?
ती साली नदीको तटमा होइन, जहाँ कुरूप भएकी होइन स्वस्थानीमा आउँछ कथामा होइन, तिनका त्यो भएको ठाउँ होइन, त्यो पवित्र भूमिमा यहाँले आरती गर्नुहुन्छ।
हजुर हजुर, स्वस्थानीमा हजुर हो,
यदि दैनिक आरती पनि भइरहेछ, नेपाल चाहिँ हिन्दुत्वको मुद्दाबाट आजभन्दा भोलि, भोलिभन्दा पछाडि पछाडि पर्दैछ।
हामी सबै
माताहरूले कहिले यसो ध्यान दृष्टि विचार गरेर दण्ड दिनुपर्छ जस्तो लाग्दैन?
होइन, सत कहिले डग्दैन, असत कहिले टिक्दैन। त्यस कारणले अब दैत्यहरू पनि त अब हुन्छ नि त, उजागर हुन्छ, पछि समय हुन्छ, त्यस्तै हो यो। अब निम्न लाएको बत्ती एकचोटि झलल्ल बल्छ नि, झ्याप निप्छ नि, यो सङ्केत पनि एकदम सङ्केत पनि छ।
आशावादी छौँ हामी।
हामी मात्र, हामी सम्पूर्ण नै हौँ। यो देशमा साँच्ची भन्नु पर्यो भने हिन्दू अधिराज्य र राष्ट्र संस्था बेगरको चाहिँ यो देश नेपाल अब रहँदैन। अब भन्दा भन्दै अहिले लास्टमा पनि आइराखेको छ। त्यही जेन्जो भाइहरू बहिनीहरूलाई पनि मैले अघि भनिसकेँ, अब यो उसमा चाहिँ पछि ल्याएर चाहिँ हिन्दू अधिराज्य र राष्ट्र संस्था राख्नुपर्छ भन्ने एकजना भाइले त बोलि नै राख्नु भएको छ, मिडियामा हामीले देखिरहेछौँ, सुनिरहेछौँ। र यो संविधानको कुरा निकालेको छ, विभिन्न निकालेको छ। अहिले अब प्रधानमन्त्री महिला हुनुभयो, अब उहाँ चाहिँ यता आएर चाहिँ सर्वोच्चको पनि प्रधान न्यायाधीश बन्नुभयो, उहाँलाई शुभकामना छ।
भइसक्नुभएका व्यक्तित्व
तर अहिले धेरै व्यक्ति बाहिर विदेशको र यहाँको राजनीतिक व्यक्तिहरूको चाहिँ उहाँहरू लयमा र के भन्छ एउटा
गोटी नबनिदिनुहोस्,
गोटीको सँगसँगै चाहिँ उहाँले दिएको दबाबमा नपर्नुहोस्।
नपर्नुहोस्, माटो सम्झिनुहोस्, मा आमा हो भन्ने कुरा सम्झिनु पर्यो।
दबाब यो धरतीमा भनेर सम्झेर, महिला भनेको धरती हो, धरती आफू पनि धरती हो र यत्रो जिउको चाहिँ लासमा चाहिँ रगतमा उहाँ कुल्चिनु भएको छ, उहाँको आत्मालाई चाहिँ
त्यही जगमा आउनु भएको छ।
घातक नपरोस् है।
हो, निश्चय नै।
त्यस हुनाले उहाँले चाहिँ धेरै सबैलाई उहाँले साथ दिन्छ। नेपाली जनता छ, आर्मी हुनुहुन्छ, पुलिसहरू सशस्त्र सबै हुनुहुन्छ र 33 कोटी देवी देवता पनि उहाँसँग हुनुहुन्छ है। सबैले साथ, उहाँले राम्रो गर्नुभयो भने यदि फेरि उहाँ चाहिँ सबै दबाबमा पर्यो भनेदेखि चाहिँ भोलि फेरि फर्केला भन्न नसकिने होइन कि सकिन्छ, सकिँदैन।
सत्ताच्युत नभइएला भन्न सकिँदैन। एकदमै दिदी, अन्त्यमा पनि छु म होइन।
हजुर
आज राम्रो कुराकानी भयो होइन, जेन्जी युवाहरूलाई सम्झिनु भयो, आफ्नो भाव विलय रूपमा रहेर होइन मन थाम्न सक्नु भएन। बडा दशैंको यही सेरोफेरो छ।
हजुर हजुर,
नेपालीको एउटा विशेषता पनि छ, हरेक दुःखमा हाँस्न सक्छन्, हरेक दुःखमा हाँस्नुपर्छ, हरेक दुःखमा आफ्नो संस्कृति जोगाउनुपर्छ भनेर अहोरात्र तल्लिन्छ नेपालीहरू।
हाँस्न पर्यो। हजुर,
अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अब अरू भन्नु त के भन्नु र, सबैले देखिराखेकै हो। उहाँहरूको जुन आन्दोलनमा उहाँ बित्नुभयो, जुन जो भाइ बहिनीहरू अब अरू सिनियरहरू पनि कति जानुभयो, प्रहरीहरू जानुभयो होइन, उहाँहरूको आत्माको चिर शान्ति गर्दछु।
हजुर हजुर,
उहाँको परिवारमा चाहिँ सहन सक्ने शक्ति चाहिँ भगवान् भोलेनाथ र 33 कोटी देवी देवताले रक्षा गरून्, उहाँहरूलाई आत्माको चिर शान्ति गर्छु।
शक्ति
हस्पिटलमा लडिराख्नु भएका भाइ बहिनीहरू सबैमा उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दछु। दुर्गा माताले रक्षा गरून् सबैमा। नमस्कार,
निश्चय नै समय दिनुभयो दिदी, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
निश्चय नै दर्शक पनि उहाँले विजयादशमी 2082 को शुभकामनाका साथ जेन्जी आन्दोलनमा परेर आफ्नो जीवन चाहिँ आफ्नो जीवन नै आहुति दिनुहुने ती महान शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्दै अनि घाइतेहरूको शीघ्रभन्दा शीघ्र स्वास्थ्यको लागि भगवानसँग पुकार गर्नुभएको छ। यतिखेर हामीसँग हुनुहुन्थ्यो विशेष गरी राष्ट्रवादी आन्दोलनको एउटा योद्धा उमा श्रेष्ठ हिमा, विशेष गरी त्यति मात्र भनेर नपुग्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हारती माताको रूपमा पनि प्रसिद्ध हुनुहुन्छ। साली नदी क्षेत्रमा विशेष गरी साँखु पुग्नु भएको छैन र यो माघ महिनामा जाँदै हुनुहुन्छ। साँझ परेर जानुभयो भने आरती पनि गर्न पाउनुहुन्छ। निश्चय नै तपाईँको त्यो सहभागिताको अनुरोध गर्दै आजका अतिथिसँगै म सागर भोलि बिहान भेट्ने बासत अहिलेका लागि पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।